अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत धम्की दिइसकेका छन् बालेन शाहले। तपाईँलाई थाहा छ नि, भर्खर एउटा स्ट्याटसले दुनियाँ हल्लिसक्यो।
त्यही त।
डोनाल्ड ट्रम्पलाई नै ट्याग गरेर उहाँले लेखेका कुराहरू तपाईँले बुझ्नुभयो होला, पढ्नुभयो होला।
मैले हेर्न चाहिँ भ्याएको छैन।
ल म तपाईँलाई यति सुनाइदिन्छु। प्रिय डोनाल्डजी ट्रम्प, हाम्रो देश तपाईँको देशभन्दा राम्रो छ भन्ने कुरा महसुस गराइदिएकोमा धन्यवाद। हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू, हाम्रो देशको जनताहरूले देश छोडिरहेका छन्। तपाईँहरू गरिब हुनुहुन्छ किनभने तपाईँका मानिसहरूले आफ्नो देश बनाउन सक्दैनन्। तपाईँहरू अल्छीहरूलाई संसारकै सहाराको आवश्यकता छ। तपाईँ अल्छीहरूलाई संसारकै सहाराको आवश्यकता छ। कृपया आफ्नो लोभ, डिबी दासत्व पनि रोक्नुहोस्। हामी हाम्रा रत्नहरू, हिराहरू फिर्ता लिएर आउन चाहन्छौँ। बाँकी संसारलाई तपाईँको देशमा आउन प्रतिबन्ध लगाउनुहोस् र संसारलाई अघि बढ्न दिनुहोस् भनेर यत्रो लेख्ने सपोर्ट।
आहा, होइन, राम्रो लेख्नुभयो बालनजीले धेरै राम्रो लेख्नुभयो होइन।
अनि उहाँ विकास चाहँदैन, देश र जनताप्रति समर्पित छैन नि त।
तपाईँको बालनजीलाई होइन, एकदम सुन्नुहोस्, बालनजीलाई मैले हजुरहरूकै मिडियाबाट भन्न चाहेँ, साँच्चै तपाईँ यो देशको, तपाईँले आज जे लेख्नुभयो तपाईँलाई छ नि त्यही चाहना छ भने, देश र जनताको भविष्य तपाईँले खोज्दै हुनुहुन्छ भने बालनजी आउनुहोस्, सहकार्य गरौँ।
राजा ल्याउनको लागि मद्दत गरौँ।
राज संस्था तपाईँको छ नि अभिभावक ल्याउनको निमित्त, राज संस्था ल्याउनको लागि साथ सहयोग र तपाईँको समर्थन गर्नुहोस्, आउनुहोस्। तपाईँका पछाडि पनि आज हजारौँ तपाईँको छ नि लाखौँ जनताहरूले साथ दिनु भएको छ।
तपाईँले यो भन्दै गर्दा बालेन शाहमा नि राज संस्था चाहिन्छ भन्ने अलिअलि गन्ध आएको जस्तो चाहिँ देखिन्छ। उहाँले भर्खरै अर्को स्टेटस पनि ठोकिसक्नु भएको रहेछ। प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन। मलाई मेयर हो भनेर नबिर्सनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर अर्को स्ट्याटसमा पनि ठोकिसकेपछि प्रधानमन्त्री राष्ट्रपतिलाई नै मन नपरेका कुराहरू आइरहेको छन्।
हो, बुझ्नुहोस्, तपाईँको उहाँको यो व्यङ्ग्य भनेको, उहाँको यो लेखाइ भनेको यो स्पष्ट हो, तपाईँको स्पष्ट।
के छ भित्री भित्री बालेन शाहको नि राजासँग यसो साँठगाँठ छ कि क्या हो, गफगाफ छ कि क्या हो?
राजासँग अहिलेसम्म उहाँको साँठगाँठ छैन, तर उहाँको अन्तरात्मामा चाहिँ तपाईँको अब यो देश बनाउनको निमित्त चाहिँ राजै चाहिने रहेछ भन्ने उहाँको यो लेखाइबाट पनि म चाहिँ स्पष्ट भएँ होइन।
यो शाह शाह भएर मिले हो कि के हो, कसो हो?
होइन, उहाँ अर्कै शाह हो होइन, महाराज धीराज शाह अर्कै शाह हो होइन।
तैपनि बालेन शाहले सपोर्ट गर्छन् जस्तो चाहिँ देखियो यो स्ट्याटसबाट।
तैपनि होइन, त्यो बालेन शाहले तपाईँको देश र जनताको भविष्य खोज्नु भएको छ भने आउनुहोस्, तपाईँको देशमा अभिभावक लिएर होइन।
उहाँले त खोजेर त स्ट्याटस डोनाल्ड ट्रम्पलाई समेत थर्काइसकेका छन्, लेखिसकेका छन्।
हो, अब तपाईँको छ नि उहाँले तपाईँको छ नि अब खुलेर तपाईँले देश र जनताको निमित्त खुलेर तपाईँले राज संस्था पुनर्स्थापना गराउनको निमित्त राजालाई राजगद्दीमा ल्याउनको लागि उहाँ आउनुपर्छ।
अमेरिकाले डिबी रोकिदियोस् पनि भन्नुभएको छ। डिबी रोकेको राम्रो है।
हो, अनि अहिले मैले भनेको कुरा तपाईँको छ नि हामीले राजा ल्याएर पनि तपाईँको छ नि नेपाली जनतालाई स्वदेशमै रोजगार दिने भन्दैछौँ, उहाँले पनि डिबी रोक्नुहोस्, तपाईँको छ नि हाम्रा त्यही हिराहरू फिर्ता गरिदिनुहोस् भन्नुको कारण के हो भने अब हामी हाम्रा युवाहरूलाई, हाम्रो देशको दक्ष जनशक्तिहरूलाई देशमै राखेर हाम्रो देश चाहिँ तपाईँको छ नि विकास गर्नेतिर लाग्छौँ भन्नुको कारण भनेको
चारैतिरबाट, विश्वको चारैतिर देशबाट मान्छे लगाएर अमेरिकाले त्यहाँ काम लगाएर लदाएर देशको विकास गरेर बसिरहेको छ। उल्टै हाम्रो देशलाई जे पाए त्यही भने जस्तो कुराहरू आएपछि बालेन्द्र शाह बालेन रिसाएका हुन्।
हो होइन, म एकदम एकदम खुसी छु बालनजीको यो स्ट्याटसप्रति, म लास्टै एकदम एकदम खुसी छु।
अब तपाईँलाई खुसीको खबर मैले सुनाइदिएँ।
होइन, धन्यवाद, मैले हेरेको थिइनँ, तपाईँले सुनाउनु भयो, त्यसको लागि धन्यवाद छ।
अब डोनाल्ड ट्रम्पले चाहिँ नेपालीहरू ठग हो, अब त्यो पैसा हामी रोक्छौँ, पठाउँदैनौँ, यति पैसा खायो उति पैसा यो फल्ट हो भनिरहेको बेला तपाईँले के भन्नुहुन्छ?
नेपालीहरू ठग भन्न खोजे होइन क्या,
के चाहिँ हो त?
नेपालको तपाईँको छ नि भ्रष्ट नेताहरूलाई चाहिँ इङ्गित गरेका हुन् होइन। राष्ट्रघाती, हामीले राष्ट्रघाती सम्झौता एमसिसी भन्दै थियौँ नि, हामीले राष्ट्रघाती एमसी तपाईँको सम्झौता एमसिसी भन्दै थियौँ नि होइन, रोक्दे हो, हामीले त्यही बेला भनेको थियौँ त।
एमसिसीमा सिग्नेचर गर्ने सबै ठग हो भनेर भने
हामी त तपाईँको हस्पिटल पुगेका थियौँ, तपाईँको छ नि यही एमसिसी चाहिन्न भन्दै गर्दा तपाईँको हामी हस्पिटलको बेडमा पुगेका थियौँ होइन, हामी तपाईँको प्रहरीको हिरासतमा पुगेका थियौँ, यो सम्झौता तपाईँको राष्ट्रको हित विपरीत छ भनेको थियौँ। आज डोनाल्ड ट्रम्पले नेपालको पक्षमा तपाईँको छ नि नेपाल र नेपालीको पक्षमा चाहिँ एउटा निर्णय गर्दै एकदम खुसी छौँ।
त्यसो भए एमसिसीमा सिग्नेचर गर्ने जतिलाई एक एक गरी कारवाही हुन्छ।
पहिला हाम्रो व्यवस्था आउन दिनुहोस्, राज संस्था ल्याउन दिनुहोस्।
राज संस्था
यिनीहरूको त कसरी तपाईँको छाला छिल्नुपर्छ हामीलाई थाहा छ क्या,
राज संस्था आइसकेपछि वीरेन्द्र राजाको पनि छानबिन हुन्छ त, ज्ञानेन्द्र शाहले गर्छन् त।
तपाईँको छ नि सबैको हुन्छ, महेन्द्र
कसले हत्या गर्यो, कसरी भयो, के गरी भयो, को हो योजनाकार, सबैलाई थुनिन्छ समातेर।
मदन भण्डारीको सहित हुन्छ, मदन भण्डारीको सहित हुन्छ, राजा वीरेन्द्रको मात्र होइन, मदन भण्डारीको सहित पनि तपाईँको छानबिन हुन्छ।
त्यसो भए सबको भागाभाग हुने दिन आउँदैछ।
हे, यी भ्रष्टहरू त तपाईँको छ नि यिनीहरूको तपाईँको घरको छतमा हेलिकप्टर ल्यान्ड गर्ने बनाएर बसेका छन् क्या भाग्नको लागि।
ए
यिनीहरू त तपाईँको अब हेर्दै जानुहोस्, तपाईँहरूले सुइको पाउनुहुन्न, देश छोडेर भागेका यी भ्रष्टहरू।
हुन्छ हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै मैले सोध्न बिर्सेको तपाईँलाई भन्न मन लागेको केही कुराकानी छ भने अन्त्यमा राखिदिनु होला।
होइन, हजुरहरूको मिडियाबाट पनि होइन, म एकदम विनम्रतापूर्वक सम्पूर्ण नेपाल नेपालीलाई होइन, सम्पूर्ण राष्ट्रप्रेमी देशभक्त जनताहरूलाई चाहिँ तपाईँको छ नि, अब सबैले यी भ्रष्टहरूले तपाईँको जसरी तपाईँको छ नि हिजो राजालाई तपाईँको छ नि जनताले तपाईँको फ्यालेका होइन नि त, यी भ्रष्टहरूले फ्यालेको हो राज संस्था होइन।
ए
त्यो कारणले यसमा तपाईँको म यो जाँदै जाँदै गर्दा मैले एउटा पनि थपेँ। अस्ति हाम्रो ज्ञानेन्द्रजीले एउटा कुरा बोल्नु भएको थियो,
के बोल्नु भएको थियो?
जनमत सङ्ग्रहको कुरा गर्नुभएको थियो। ज्ञानेन्द्रजी, मैले यही अहिले पनि भने, ज्ञानेन्द्रजी घरमा बुबा आमा राख्ने कि नराख्ने भनेर तपाईँको छ नि छोराछोरीमा मतदान हुँदैन।
ए
छोरा बाउ आमा घरमा राख्ने कि नराख्ने भन्दा तपाईँको छ नि मतदान गर्छौँ भन्ने तपाईँको छोराछोरी नालायक हुन्, कपुत हुन्। त्यो कारण ज्ञानेन्द्रजी शब्द अलिकति स्वीकार तपाईँको छ नि सुधारेर बोल्ने गर्नुहोस्। अब राजा हिजो के तपाईँले देख्नु भएको थियो, तपाईँले भोग्नु भएको थियो होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन। हिजो यिनीहरूले देशमा राज संस्था हटाउने बेलामा जनमत सङ्ग्रह गरेर फालेका थिए राजा। ज्ञानेन्द्रजी अलिकति तपाईँको छ नि तपाईँ आफू सुध्रेर बोल्नुहोस्। आज माननीयजी हुनुहुन्छ, हिजो हाम्रो सहकर्मी मित्र हुनुहुन्थ्यो
ए अहिले त्यस्तो भन्नुभएको छ, पहिला त राजै ल्याउँछु भनेर राजाकै पाउमा लागे जस्तो लागेको देखिन्थ्यो।
होइन। राजा ल्याउनु होइन, उहाँ राजा ल्याउने कुरामा दोमतमा हुनुहुन्न, तर जनमत सङ्ग्रह भन्नुभयो क्या उहाँले।
ए
तपाईँको घरमा बाउ राख्ने कि नराख्ने भनेर छोराछोरीले तपाईँको मतदान गर्न मिल्छ? बाउ त बाउ नै हो नि, अनि त्यो त नालायक भयो नि।
त्यो त पापी भइहाल्यो नि
त्यो कारणले तपाईँको एकदम म फेरि पनि तपाईँको हाम्रो ज्ञानेन्द्रजीलाई एकदम भन्न चाहन्छु, यस्ता शब्दहरू सुधारेर बोल्ने गर्नुहोस्, बुझेर बोल्ने गर्नुहोस् होइन। घरमा यो देशलाई अभिभावकको खाँचो छ, श्रीपाद सरकारलाई छिटै राजगद्दीमा ल्याउनुपर्छ।
शाहले।
देशको विकास चाहनुहुन्छ बालेनजीले भने, राष्ट्रको विकास चाहनुहुन्छ भने, जनता र देश र जनताको भविष्य तपाईँको बालेनजीले खोजिरहनु भएको छ भने तपाईँको छ नि बालेनजीले पनि साथ दिनुहुन्छ।
उहाँले त बालेन शाहले देशको विकास किन चाहँदैनन्?
अनि।
श्री 5बाट वक्तव्य आयो, त्यो एउटा ऐतिहासिक वक्तव्य हो। लामो समय भएको थियो नेपाली राजनीतिमा खरेडी परेको। नेपाली जनता परिवर्तनको लागि व्याकुल थिए, नेपाली जनता त्रसित थिए, त्राहिमाम थिए। अब के हुन्छ हाम्रो भविष्य, हाम्रो भाग्य र भविष्य के हुन्छ भन्ने एउटा ठुलो चिन्ता थियो। श्री 5बाट वक्तव्य आयो, अब मलाई साथ दिनुहोस्, खुल्लाम खुल्ला यति स्पष्ट रूपमा जुन श्री 5बाट वक्तव्य आयो। एउटा पुरा पद भन्नु पत्रकार महोदय, यो वक्तव्य सुनेर म हिजो सुतेँ। बिहानी पलमा मैले एउटा सपना देखेँ। म आफू नेपालको एउटा देशभक्त ठान्छु आफूलाई, विभिन्न राजनीतिक आन्दोलनमा मेरो नेतृत्वदायी भूमिका छ। मैले बिहानी पख सपनामा देखेँ, मैले खोजिरहेको थिएँ विगत लामो समयदेखि, कसले लिन्छ यो देशको जिम्मा, कसले लिन्छ यो देशको भाग्य र भविष्यको जिम्मा। जब श्री 5ले भन्नुभयो म लिन्छु, तब उनले बिहानी पख मलाई सायद यो भगवान प्रदत्त सपनै हुनुपर्छ, मैले सपना देखेँ। मैले श्री 5को अगाडि गएर म रोएछु, म श्री 5को अगाडि गएर रोएछु। श्री 5 हजुरले जिम्मा लिन्छु भन्नुभयो यो देशको, हामी देशभक्तहरू एकदम आभारी छौँ। र श्री 5ले मलाई मेरो शिरमा चुम्बन गर्नुभयो। आदरणीय पत्रकार महोदय, अब यो देश परिवर्तनको सङ्घारमा छ, अब यसरी हुँदैन, अब यसरी भएन। अब हामी देशभक्तहरू हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म यो देशको लागि बलिदानी हुन तयार छौँ। श्री 5ले आह्वान गरिबक्स्यो र श्री 5को छत्र छायामा अब हामी अगाडि बढ्छौँ। आन्दोलनको बिगुल फुक्ने दिन हो यो, आन्दोलित हुने दिन हो यो। अब यसरी भएन, हामीलाई थाहा छ हाम्रो भाग्य र भविष्य यो होइन। हामी निकै सुन्दर भाग्य र भविष्यका हकदार छौँ। नेपाली नागरिकहरू विश्वको सबैभन्दा सुखी नागरिक बन्न सक्छौँ। हामी यो मान्यतामा काम गरिरहेछौँ, हामी देशभक्तहरू यो मान्यतामा काम गरिरहेछौँ। तर वर्तमान शासकहरूले, वर्तमान सत्ताधीश मठाधीशहरूले नेपाली जनतालाई दर दरको ठोकर खान बाध्य बनाए।
कहीँको राखेनन्। नेपाली मान सम्मान इज्जत प्रतिष्ठा धुलिसात भयो। विश्वमा हामी सबैभन्दा गरिब, सबैभन्दा तन्नम, यति स्रोत साधन सम्पन्न हुँदाहुँदै पनि मात्र नेतृत्वको कमजोरीले गर्दाखेरि हामी चरम दुर्गतिमा पर्यौँ। अब हिजोको वक्तव्य एउटा महान ऐतिहासिक वक्तव्य हो, महान ऐतिहासिक वक्तव्य हो। त्यो भनेको एउटा कालखण्डको सुरुवात हो। श्रीपादले भन्नुभएको छ, समृद्धिको लागि मलाई साथ दिनुहोस्। यही होइन हामीले खोजेको, यही होइन हामीले चाहेको हो। समृद्धिको लागि साथ दिनुहोस्। आदरणीय पत्रकार महोदय, यही हो हामीले खोजेको, यही समयको प्रतीक्षा थियो हामीलाई। अब समय आयो। एउटा कुरा भनेर अन्तिममा म बिदा लिन चाहन्छु। हामी पूर्वीय सभ्यतामा विश्वास गर्छौँ। हाम्रो कुनै बेला हाम्रो परचम हाम्रो चरम शिखरमा थियो, विभिन्न कालखण्डमा हामी तल पर्यौँ, तर अब हाम्रो फेरि बेला आएको छ। कुमालेको चक्र झैँ अब हाम्रो फेरि बेला आउँछ, फेरि बेला आएकै छ। यो वक्तव्य त्यसकै सुरुवात हो। हामी चरम शिखरमा पुग्नेछौँ। हामी शान्ति समृद्धि र हाम्रो गौरवमा, नेपाली गौरवमा हामी चरम शिखरमा पुग्नेछौँ। पत्रकार महोदय, हेर्दै जानु होला, यसको ब्याकग्राउन्डमा अलिकति श्रीपादको जुन वक्तव्य आएको छ यसको ब्याकग्राउन्ड अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। विश्व राजनीतिमा पुटिनको समयमा रसियन राष्ट्रवाद अगाडि बढ्यो, सी जिनपिङको नेतृत्वमा चिनिया राष्ट्रवाद अगाडि बढ्यो। पछिल्लो चरणमा मोदीजी, आदरणीय मोदीजीको नेतृत्वमा भारतीय राष्ट्रवादले चरम शिखर लिइरहेछ। पछिल्लो चरणमा, त्योभन्दा पनि पछिल्लो चरणमा महामहिम ट्रम्प, राष्ट्रपति ट्रम्पको नेतृत्वमा अमेरिकी राष्ट्रवादले विश्वमा डङ्का बजाइरहेछ। अब त्यो राष्ट्रवाद श्रीपादको नेतृत्वमा नेपालमा सुरु हुन्छ। यसमा हामी ढुक्क रहौँ, यसमा हामी ढुक्क रहौँ। यो राष्ट्रवादको जुन लहर विश्वव्यापी भइरहेछ, अब यही लहर नेपालमा सुरु हुन्छ। हामी त्यो योगदान दिन तयार छौँ, हामी योगदान दिन तयार छौँ, हामी देशभक्तहरू योगदान दिन तयार छौँ। धेरै भयो हामीले दुःख पाएको, धेरै भयो हामीले समस्या भोगेको, अब हामी चुप लागेर बस्ने छैनौँ। यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सङ्घघोष हो। को को भाग्नुपर्छ भागुन्, कसले कुम्लो कुटुरो लिएर कहाँ कहाँ सुर्कुच्चा ठोक्नुपर्छ ठोकुन्। अब इतिहासले कसैलाई माफी गर्दैन। इतिहास बहुत क्रूर हुन्छ, इतिहासले कसैलाई माफी गर्दैन। गद्दारहरू, देशद्रोहीहरू, भ्रष्टहरूलाई पाता कसेर लखेटिनेछ। बस मेरो भनाइ यति हो। धन्यवाद।
धेरै धेरै धन्यवाद लोकेनजी। एकदमै